नमस्ते सबैजना है, म चाहिँ अजय क्लबको पार्टीमा छु अहिले होइन। मलाई चाहिँ आज यहाँ सामान तौलिँदै गर्दाखेरि चाहिँ यहाँनिर दिव्य बमजन, अनित खाती, सुरज प्रधान आएर न्यु खोज्यो। अन्त यहाँ हिर्कायो पनि, अन्त यहाँ सामानहरू पनि भट्टाइदिइरहेको छ। यहाँ तपाईँले हेर्नु सक्छ, यो पनि भट्टाइदिएको छ हो। यहाँ हेर्नुहोस् सामानहरू हामीले राम्रोसँग यहाँ दैलो बन्द गरेको कारण चाहिँ के हो भने चाहिँ यहाँनिर फेरि आएर दङ्गा फसाद गर्छ भनेर चाहिँ हामीले दैलो बन्द गरेको होइन। दिदीलाई पनि हिर्कायो, कहाँ हिर्कायो तँलाई?
मलाई पहिला यसलाई हिर्काउँदाखेरि मैले छुट्याउँदाखेरि टाउकोमा लाग्यो, त्यहाँबाट चाहिँ मैले यसलाई ठेल्दाखेरि मलाई डाइरेक्ट छातीमा लाग्यो।
यहाँ छातीमा हिर्काएको छ। अन्त यस्तो चाहिँ दादागिरी निकै भएको छ यो हाम्रो अनित थापाको।
अनि त्यस्तो जहिले यत्रो दुनियाँ गाडी छ, त्यत्रो गाडीमा जाम हुँदैन, जहिले पनि हामीलाई मात्रै त्यस्तो गर्छ।
हाम्रै गाडीलाई मात्रै देख्छ, किनभने हामी अजय दोषको पार्टीको हो भनेर चाहिँ हाम्रै गाडीलाई मात्रै टार्गेट गर्छ यहाँनिर। यो चाहिँ के हो, यस्तो दादागिरी होइन।
त्यस्तो गर्नु त भएन नि त, जहिले पनि त्यस्तो।
दिव्य बमजन थियो, दिव्य बमजनलाई हामीले दाजु समान मानेको। यहाँ हेर्नुहोस् यो सामानहरू यहाँ दसैँको टाइममा यो एप्पलको क्यारेटहरू फुटाइदिएको छ।
यस्तो राम्रो सोच्थेँ मैले दिव्य दादालाई होइन।
यो के गरेको, दुश्मनी गरेको होइन। जहाँ भेट्छु त्यहीँ मारिदिन्छु भनेको छ हामीलाई।
सुरज प्रधानले चाहिँ त्यस्तो धम्की दिएको छ
सुरज प्रधानले चाहिँ त्यस्तो धम्की दिएको छ। अब हामीले के गर्नुपर्ने यसको?
भनेपछि अब हिँड्नु पनि डरसरी भयो।
अब त हामी हिँड्नु पनि डरसरी भइसक्यो।
रातितिर कोही बेला सप्लाईबाट राति आउँछ, कोही बेला 11 बज्छ, के भयो भने त यिनीहरूले लिनु पर्यो।
केही भयो भने त्यसको जिम्मा कसले हुन्छ? दिव्य बमजन अनित खातीको हुन्छ? यहाँ दिदीलाई हिर्काएको छ, यसको कसले जिम्मा लिन्छ भन्नुहोस् त लु।
त्यस्तो गर्नु त भएन नि त, हेप्नै पायो भनेर साह्रै हेप्नु त भएन नि त।
यहाँ हेर्नुहोस् त सामान भत्काइदिएको छ, यी क्यारेटहरू। उहाँ हेर्नु न फुलकोपीमा किल्चेर गएको छ अघि। यो के गरेको सुरज प्रधानहरूले? यो त दादागिरी भएन सरासर। यो अनित थापाको पार्टीको बेसी दादागिरी भएको छ। हामी काम गर्नु पनि सकेको छैन। के हेपेको हुन्छ ल, त्यति भन्ने म यही उयो गर्छु।
अरू त।
नमस्ते, म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लाब्दा मङपू समष्टिका जोइन्ट कोअर्डिनेटर। अनि विशेष गरी है तपाईहरुले सोसियल मिडिया मार्फत मङपूको हिजो बेलुकाको घटना देखिहाल्नुभयो होला, जो चाहिँ बीजीपीएमका औजामा रहेका साथीभाइ दाजुहरूले हाम्रो आइजीजीएफका क्याडर धरमसानी भाइमाथि हातापाई अनि धम्काएर त्यहाँ दोकानमा गएर धम्काएर अलिकति हातापाई पनि गर्यो भन्ने एउटा सुन्नमा आइरहेछ। अनि विशेष गरी है म चाहिँ यो भन्न चाहन्छु हाम्रो मङपूका बीजीपीएमका साथीभाइ दाजुहरूलाई नयाँ सोच नयाँ विचार अनि हाम्रो मङपू राम्रो मङपू तिमीहरूको यही हो। सोसियल मिडियामा त हालिरहेको हुन्छ नयाँ सोच नयाँ विचार अरे हाम्रो मङपू राम्रो मङपू, जो चाहिँ एउटा सिलगढीबाट सब्जी ल्याएर आफ्नो घर व्यवसाय चलाइरहेको छ, मात मतिरा खाएर त्यो भाइको घरमा गएर दङ्गापासित गर्ने यस्तो हो नयाँ सोच र नयाँ विचार। यही सिकाउँछ तिमीहरूलाई ठुलो बुद्धिजीवी तिमीहरूको बीजीपीएमका नेताहरूले तिमीहरूलाई यही दिन्छ ज्ञान। हामीलाई त दिँदैन त्यस्तो, हामी त गर्नु सक्दैनौँ त्यस्तो। जो चाहिँ एउटा युथ पढेको भाइ हो, त्यो भाइ पढेको केटाले एउटा सब्जी एउटा सिलगढीबाट ल्याएर आफ्नो व्यवसाय सब्जी बेचेर फ्रुट बेचेर गरिरहेछ। हेर साथीभाइ हो दाजुभाइ हो भन्दैछु, मङपू अहिलेसम्म शान्तिसँगले चलिरहेछ, शान्तिसँगले चल्नु देऊ, शान्तिसँगले चल्नु देऊ। हिजो मात्रै होइन, 3-4 महिना अगाडि पनि औजामा रहेको बीजीपीएमका सेन्ट्रल कमिटीमा रहेका बीजीपीएमका एकजना मङपूकै मान्छेले पनि हाम्रो क्याडरलाई धम्काएको रहेछ, टाउको माथि एउटा पानी जानु नदेऊ दाजुभाइ हो, बुझ्यो? टाउको माथि एउटा पानी जानु नदेऊ है। शान्तिसँगले गरिरहेछौँ हामीले, शान्तिपूर्वक चलिरहेछ मङपूमा, बुझ्यौ? मङपूमा के गरेको छौ अहिलेसम्म तिमीहरूले डेभलपमेन्ट? भ्रष्टाचार बाहेक सोसियल मिडियामा देखिरहेको छौ त कतिको भ्रष्टाचार भइरहेछ मङपूमा, हरेक कुरामा भ्रष्टाचार। गाउँमा झोडाको काम आयो, यो के को काम आयो, झोडाको काम भन्दा पहिला आफ्नो घर बनाइरहेको। हेर साथीभाइ दाजुभाइ हो, गति छाड्नु नलगाऊ है, गति छाड्नु नलगाऊ। तिमीहरू जस्तै नि गति छाडेर रोडमा निस्किनु पर्यो भने, बाटोमा निस्किनु पर्यो भने साह्रो पर्ला नि फेरि, बुझ्यौ? त्यो सानोतिनो भाइहरूलाई धम्काएर दादागिरी भन्दैन त्यसलाई, दादागिरी भन्दैन नि त्यसलाई चाहिँ फेरि। अन्त जति पनि मेरो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्यहरू मङपूमा हामीसँग जति पनि जोडिनु भएको छ, तपाईँहरू डराउनु पर्दैन, सुर्ताउनु पर्दैन।
यो यिनीहरूको यो जुन चाहिँ पनि छ नि, यो केही पनि नाप्दैन, केही पनि गर्नु सक्दैन पनि, गर्दैन पनि। योहरूले तपाईँहरू डराउनु पर्दैन, तपाईँहरूको निम्ति म छु। म साङ्गे शेर्पा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जोइन्ट कोअर्डिनेटर। टाउको माथिबाट पानी जानु नदेऊ साथीभाइ हो, दाजु हो। कसकोमा के कति छ त्यो सबै थाहा छ नि फेरि, ठिक छ? कति पानीमा छ, कति केमा छ सबै थाहा छ। तर ज्यादा हद से ज्यादा टाउको माथिदेखिको पानी जानु नदेऊ, यति भन्दैछु। दादागिरी त्यसलाई दादागिरी भन्दैन, त्यो सानो फुच्चेलाई त्यो भाइहरूलाई त्यो उयो गरेर मात मतिरा खायो। आइन्दादेखिको मङ्पुको इन्डियन गोर्खा जनशक्ति फ्रन्टका हाम्रो क्याडरहरूलाई कसैलाई पनि तिमीहरूले धम्काएर मात्रै हेर कि त्यहाँबाट म जानेको छु नि फेरि। तिमीहरूको यो दादागिरी धम्काउने छोडिदेऊ है साथीभाइ हो, छोडिदेऊ है, छोडिदेऊ, याद गर। अन्त हाम्रो जति पनि यो मङ्पुवासी हुनुहुन्छ तपाईँहरूलाई पनि यही भन्छु है, मङ्पुमा पनि साह्रै ज्यादा भ्रष्टाचार तपाईँहरूले भइरहेको छ, देखिरहेको छ। अब आज गएर हेर्नुहोस्, बिचरा एउटा भाइले आफ्नो सब्जी बेचेर व्यवसाय चलाइरहने त्यो भाइको पनि गएर हातापाई गरेर त्यस्तो गर्नु एकदमै त्यो राम्रो कुरा होइन। यो यिनीहरूको एकदमै एउटा त्यो पनि एउटा औजामा रहेको बीजेपीएमका साथीभाइ दाजुहरूले यस्तो गर्नु सुहाउँदैन। अझै भन्छ यिनीहरूले सोसियल मिडियामा हाम्रो मङ्पुमा राम्रो मङ्पू अरे, नयाँ सोच अरे, फेरि नयाँ सोच नयाँ विचार अरे, के हो यो? हो तिमीहरूको नयाँ सोच नयाँ विचार? अन्त हाम्रो मङ्पू राम्रो मङ्पू। हेर साथीभाइ हो, फेरि पनि भन्दैछु, दम छ भने चाहिँ म भएकोमा आऊ, दम छ भने म भएकोमा आइज। सानोतिनोलाई मातेर गएर धम्काउने फुच्याउने नगर है साथीभाइ। मलाई लाग्छ नि मेरो क्याडरलाई धम्काउन हातापाई गर्नु नि मलाई हातापाई गरे जस्तै हो नि। फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका क्याडरलाई हातापाई गर्नु नै मलाई हातापाई गर्नु आजको दिन मङ्पुमा चाहिँ। होस गर, दादागिरी चल्दैन। तिमीहरू जस्तो गति छाडेर रोडमा निस्किनु पर्यो भने चाहिँ साह्रो पर्छ है साथीभाइ हो, दाजुहरू, बुझ्यौ? यति चाहिँ याद गर नि फेरि, ज्यादा हुँदैछ ज्यादा याद गर नि फेरि। आइन्दादेखिको मङ्पुको जति पनि हाम्रो आइजिजेएफका क्याडरहरूलाई धम्काएर र हात लाएर हेर त, त्यहाँबाट जानेको छु। ज्यादा हुँदैछ है तिमीहरूको, ज्यादा हुँदैछ दादागिरी, ज्यादा हुँदैछ तिमीहरूको। धन्यवाद।
सबैजनालाई नमस्कार है। र म दृश्य गुरुङ अनि म तपाईहरुको बिचमा फेरि पनि एउटा भिडियो लिएर आएको छु। र भिडियो चाहिँ किन भन्दाखेरि चाहिँ मैले फेसबुकमा है हेर्दा हेर्दै एउटा न्युज देखेँ हैन। न्युजमा चाहिँ अब कतिजना मान्छेहरूले गुन्डाहरूले हैन उहाँको अब एकजना दाजु अनि दिदीको हैन उनीहरूको चाहिँ अब जुन सब्जीको व्यापार रहेछ उहाँहरूको हैन, दिन डेली उहाँहरूको व्यवसाय गर्ने, अनि व्यवसाय गर्दा गर्दा उहाँहरूले त अब धम्काएको रहेछ, त्यो तोडफोड गरेको रहेछ, सब्जीहरू यो गरेको रहेछ हैन। दादागिरी गुन्डागर्दी पहाडमा पनि यस्तो रहेछ हैन। म प्रश्न गर्न चाहन्छु, यही हो शान्ति? हाम्रो दार्जिलिङको शान्ति त्यही हो? कसैले पनि आवाज उठाउनु नपाउने, कसैले पनि विरोध गर्नु नपाउने नराम्रो कामलाई, के उनीहरूले के गल्ती गरेको थियो? तपाईँको घरमा आएर धम्काएको थियो, कसैलाई गाली गरेको थियो, गलोज गरेको थियो भन्नुहोस् त लु। कस्तो खालको डेमोक्रेसी दार्जिलिङमा, के खालको डेमोक्रेसी? शान्ति ल्यायो, पहाड शान्ति छ, जसले पनि जे पनि बोल्नु पाउँछ भन्दा यही हो शान्ति तपाईँहरूको? सीमा पार गरिसक्यो त। कमसेकम अहिले दसैँ हो, चाडबाड हो, चाडबाडमा त तपाईँहरूले एकदम चुपो लागेर बस्नुहोस्, एकदम चुपो लागेर बस्नुहोस् चाडबाडको समयमा त। के हो त्यो तपाईँहरूको पार्टीमा होइन अर्को पार्टीमा थियो भन्नु बित्तिकै तपाईँहरूले त्यही अन्त त्यहाँनिर गएर तोडफोड गर्नुहुने, उनीहरूलाई न्यु खोज्ने, धम्काउनु हुने, यो कुन खालको डेमोक्रेसी हो? इन्डियनको कन्स्टिट्युसनमा लेखेको छ, भारतको संविधानमा लेखेको छ, जुनै पनि व्यक्तिले जुनै पनि पोलिटिकल पार्टीमा हिँड्नु पाउँछ, समर्थन गर्नु पाउँछ। इन्डियन कन्स्टिट्युसनमा लेखेको छ कि जुनै पनि मान्छेले जुनै पनि धर्ममा उनीहरूले जानु सक्छ, इन्डियन कन्स्टिट्युसन, भारतको संविधानमा लेखेको छ यो कुरा। अन्त के तपाईँहरूकै त्यो थाङ्नामै बसिरहनु? के तपाईँहरूको त्यहाँनिर त्यो इज्जतै नभएको जग्गामै त्यही झन्डा लिएर बसिरहनु? हामीले अरू झन्डाहरू पक्रिनु नपाउने, अपोजिसन हुनु नपाउने यहाँनिर तपाईँहरूकै त्यो भ्रष्टाचारकै त्यो नीतिमा चाहिँ थन्किरहनु। हामी यो दार्जिलिङको युवाहरूले कदापि मान्दैनौँ यो कुरो। यो कुरोको त हामी घोरभन्दा घोर विरोध गर्छौँ। आज कसैले पनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि उनीहरूलाई धम्काउनु गइहाल्ने, कुट्नु परिहाल्ने, कुट्नु परिहाल्ने, मार्नु परिहाल्ने उनीहरूलाई। तपाईँहरूलाई कस्तो खालके डेमोक्रेसी दार्जिलिङ पहाडमा, यो हामी कदापि मान्दैनौँ, यो कदापि मान्दैनौँ। आज यहाँनिर यता जग्गामा भइरहेको छ यो म घटना मलाई भयो, अरू आज अरू दाजु दिदीहरूलाई भयो, यस्तो सामाजिक सञ्जालमा आउने त आउँछ, तर अरू जग्गा कति होला जो सामाजिक सञ्जाल भन्दा पनि मा पनि नहोला होइन? के तपाईँहरू त्यो धम्की मात्रै दिइरहने, धम्की मात्रै दिइरहने, गुन्डागर्दी मात्रै गरिरहने, यो त हामी कडाभन्दा कडा विरोध गर्छौँ, कडाभन्दा कडा विरोध गर्छौँ। हामी युवाहरूले ट्याक्कै मान्दैनौँ यो कुरा चाहिँ, याद गर्नुहोस्, यो कुरा चाहिँ हामी ट्याक्कै मान्दैनौँ। र म स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टलाई चाहिँ यही निम्ति विशेष है उहाँहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु, dear sir, dear madam, there is no republic and peace in this beautiful hills. There is no peace and democracy in this hill. Please protect us, please protect us, sir. We have threatened day, day by day. We have been threatened day by day by the ruling government, local ruling government, sir. We are threatened. Those who people, हैन, बोल्नु नपाउने, हामी कदापि मान्दैनौँ यो कुरा। तपाईँहरूको यो दादागिरी गुन्डागर्दी तपाईँहरूको सीमा पार भइसक्यो, सीमा नाघिसक्यो। अरे दसैँ टाइमको चाडबाडको बिचमा त तपाईँहरूले यस्तो कुरा नगर्नुहोस्, यस्तो दादागिरी गुन्डागर्दीहरू त नगर्नुहोस्। उहाँहरूले के आफ्नो व्यवसाय चलाएर घरको पेट पनि पाल्नु नपर्ने? We are threatened by the local government, local body who raise their voice against corruption, who raise their voice against गुन्डागर्दी, दादागिरी. Protect us. I humble request to state government and central government of India and West Bengal. Please protect us, sir. च्याक्क चल्दैन यहाँनिर गुन्डागर्दी चाहिँ। अब यो राज खतम गर्ने बेला आइसकेको छ। हामी युवाहरूले चाहन्छौँ पिसफुल माइन्डसेट भएको, पिस माइन्ड चाहन्छौँ हामी युवाहरू चाहिँ। यस्तो दादागिरी हामी सहनु सक्दैनौँ, यस्तो गुन्डागर्दी राज हामी पटक्क सहनु सक्दैनौँ। र यतिले भन्दै है तपाईँहरूलाई दसैँको हार्दिक हार्दिक शुभकामना हैन। अनि दार्जिलिङ पहाड शान्ति रहोस्, स्वच्छ रहोस्, सुख शान्ति होस्, यति नै भन्दै आइन्दादेखिको चाहिँ यस्तो चाहिँ प्लिज यस्तो चाहिँ सुन्नु चाहिँ नपरोस् हामीले चाहिँ। अब एकजनालाई भयो भयो, उहाँहरूले एफआइआर के के गर्नुभयो होला हैन, पुलिसले पनि उहाँहरूलाई एक्सन लिनुभयो हैन। अनि यो खालके चाहिँ हामीले दादागिरी चाहिँ नहोस् भनेर चाहिँ चाहन्छु म अब चाहिँ। र सबैजनालाई जय गोर्खा भन्दै नमस्ते, जय गोर्खा।